कोभिड-19 को सङ्क्रमण तीव्र रूपमा फैलिरहेकोले अस्पतालहरूमा अक्सिजन र आइसियुहरूको अभावमा बिरामीहरू छटपटिएर मर्ने अवस्था आउन नदिनका लागि अक्सिजन सिलिन्डर र आईसियूको व्यवस्था तुरुन्त गर्नुपर्ने। 2, आइसोलेसन क्वारेन्टाइनको व्यवस्थापन तीनवटै तहको सरकारको सक्रियतामा तीव्रतापूर्वक गर्नुपर्ने। 3 नम्बरमा नेपालगञ्ज, वीरगञ्ज, गद्दा, नाका, भैरवा लगायत भारतसँग सीमा जोडिएका सहरहरू र कोभिड-19 बढी प्रभावित ठाउँहरूमा दक्ष स्वास्थ्य कर्मीहरू यथाशीघ्र चाँडो पठाउनु पर्ने। 4मा कोभिड बिरामीहरूको लागि सहज रूपमा एम्बुलेन्स सेवा उपलब्ध गराउनु पर्ने, किनकि यो एकदम गाह्रो भइरहेछ। 5 नम्बरमा कोभिड बिरामी कुरुवालाई स्वास्थ्य सुरक्षा सामग्रीको व्यवस्था गर्नुपर्ने। 6, कोभिड-19 बिरामी उपचारमा खटिएका डाक्टर, नर्स लगायत सबै स्वास्थ्य कर्मीहरूलाई स्वास्थ्य सुरक्षा सामग्री र जोखिम भत्ता तुरन्त उपलब्ध गराउनु पर्ने। 7, PCR परीक्षण सहज बनाउनुका साथै SMS वा टेलिफोन मार्फत चाँडै त्यसको नतिजा जानकारी गराउनु पर्ने। 8, विश्वभर फैलिरहेको नयाँ भेरिएन्ट सहितको कोभिड-19 का सङ्क्रमणको रोकथाम तथा नियन्त्रणका लागि नेपाल सरकारले 2018 वैशाख 6 मा जारी गरेको आदेशको कडाइका साथ कार्यान्वयन गराउनु पर्ने। 9, आइसोलेसन, क्वारेन्टाइन, अस्पताल र स्वास्थ्य चौकीहरूमा अत्यावश्यक औषधि र स्वास्थ्य सामग्री उपलब्ध गराउने व्यवस्था गर्नुपर्ने। यो एकदम समस्या भइरहेछ। मैले कोडै गरेँ 9 नम्बरको, फेरि पनि भन्छु, आइसोलेसन, क्वारेन्टाइन, अस्पताल र स्वास्थ्य चौकीहरूमा अत्यावश्यक औषधि र स्वास्थ्य सामग्री उपलब्ध गराउनु पर्ने। 10, अस्पतालहरूमा मास्क र सेनिटाइजरहरूको अति अभाव भएको कारणले सोको तुरन्त व्यवस्था गर्नुपर्ने। हामीले नेपालगञ्ज हस्पिटलबाट पनि फोन गरे, मास्क सहित छैन भन्ने छ। सरकारी हस्पिटलमा कमसेकम हामीले तुरन्तै यस्ता खालका प्राइभेटले पनि भन्नु पर्यो, मास्क र सेनिटाइजरको व्यवस्था गर्नुपर्ने। यो मैले किन छुट्टै राखेँ भने यो स्वास्थ्य सामग्रीभित्रै पर्थ्यो, तर यो विशेष जोड दिनको लागि यो 10 नम्बर छुट्टै राखेको छु। अनि 11 नम्बरमा सरकारी र निजी हस्पिटलहरूमा कोभिड-19 को उपचारमा लाग्ने दर रेट सम्बन्धी नीति बनाई यथाशीघ्र लागू गर्नुपर्ने। यो अघि मान्यज्यूहरूले पनि राख्नु भएको छ। यसमा के हो भने सामान्य जनताले उपचार गर्न सक्ने स्थिति भएन, 50,000सम्म मान्छेले तिर्न नसक्ने कन्डिसन भएको कारणले यो तुरुन्तै गरेर पठाउनु पर्ने देखियो।
विभिन्न ठाउँबाट एक ठाउँबाट अर्को ठाउँमा सङ्क्रमित हुने भएको हुनाले बढीभन्दा बढी यसको चेन ब्रेक गर्नुपर्ने अथवा मानिसहरूको बिचमा एक आपसमा भेट हुनु नहुने नै पहिलो कुरा हो भनेर हामीले बुझिरहेको सन्दर्भमा 1700 किलोमिटर जति हाम्रो बोर्डर जुन दक्षिणसँग खुल्ला छ, यो हाम्रो निम्ति सबभन्दा खतराको घन्टी यही नै हो। र यो हेर्दा गएको हप्ताको रिपोर्ट हेर्दा हामी डरलाग्दो ठाउँमा जाँदैछौँ, किनभने प्रत्येक इन्ट्री पोइन्टबाट जसरी मानिसहरू आइरहेका छन्, बेरोकटोक आएका छन्, एकदमै मिनिमम मात्रै त्यहाँ चाहिँ नि जाँच पडतालहरू भएको छ। यो ज्यादै दुःखको कुरा हो। त्यस कारणले म यतातिर मन्त्रालयको गम्भीर ध्यान जाओस् भन्न चाहन्छु।
हरेक निजी हस्पिटलमा एकपल्ट कोरोनाको लागि आजको दिनमा 30% कहाँ कहाँ छुट्याइएका छन् नम्बर 1, र छुट्याइएको बेडमा भर्ना भएका मान्छेले 22,500 तिरेर चाहिँ उपचार प्राप्त गर्न सकेका छन् कि छैनन्, त्यो कुरालाई एकपल्ट गम्भीरताका साथ निरीक्षण गरौँ प्लिज। यो एकदम सर्वसाधारण नागरिकहरू आज चाहिँ नि उपचार गर्न नसकेर मर्ने स्थिति बनिरहेको छ, उपचार पाइरहेको छैन, एडमिट पाइरहेको छैन। यसमा अलिकति गम्भीर भएर सोचौँ भन्ने म अनुरोध गर्न चाहन्छु। अर्को अब यो PCR टेस्टलाई व्यापक बनाउनु पर्यो। आज यो चाहिँ जाने मान्छेलाई मात्र होइन, यसलाई व्यापक बनाएर समयमा नियन्त्रण गर्नुको लागि, रोकथामको लागि चाहिँ पहल गर्नु पर्यो। यो काम चाहिँ हुनु पर्यो।